कतै मतदानबाट, कतै सर्वसम्मत ढंगले ती प्रतिनिधिहरू छानिए, कतै विवादै भयो, भौतिक रूपमै हात हालाहालको अवस्था पनि आयो, कतै नाराबाजी भयो। फेरि पनि एमाले 11औं राष्ट्रिय महाधिवेशनका लागि आफ्ना प्रतिनिधिहरू छानेको छ। करिब 2200 प्रतिनिधिहरू एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुँदैछन्। त्यो सँगसँगै अहिले केन्द्रदेखि वडा तहसम्म नै नेकपा एमालेका दुईटा प्यानलका समर्थक बनेका छन् एमालेका आम कार्यकर्ताहरू। कतिपयले मिलेर जानुपर्छ पनि भनिरहेका छन्, तर अब मतदानले प्रतिनिधि छानिसकेपछि, कतै सर्वसम्मत भएर प्रतिनिधि चुनिसकेपछि भनेको 11औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीको समूह या ईश्वर पोखरेलको समूह अबको नेकपा एमालेको नेतृत्व गर्न जान्छ। त्यो चाहिँ मतदान नै हुने सम्भावना छ। सम्भावना मात्रै होइन, अब यो दुईटा प्यानल निर्वाचनको मैदानमा आउँछ नै। आइसकेपछि 11औं राष्ट्रिय महाधिवेशनमा पुगेका प्रतिनिधिहरूले केपी ओलीको नेतृत्व रुचाउँछन् या होइन यसपटक ईश्वर पोखरेललाई हेरौँ भनेर उनीहरूले ईश्वर पोखरेलको नेतृत्व रुचाउँछन्।